प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको परिस्थितिमा परिवर्तन ल्याउने गरी सिंगो पार्टी पंक्ति परिचालित हुन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। आइतबार एमाले पार्टी कार्यालय च्यासलमा केन्द्रीय संगठन विभागद्वारा आयोजित स्थानीय तह पार्टी कामका समस्या र समाधान विषयक दुई दिने राष्ट्रिय कार्यशालामा ओलीले देश र जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन परिचालित हुन कार्यकर्तालाई निर्देशन दिनुभएको हो।
यो राजनीति गर्न बनेको पार्टी होइन, यो देश बनाउन बनेको पार्टी हो। देशमा परिवर्तन ल्याउन, सकारात्मक परिवर्तन ल्याउन र सामाजिक व्यवस्थापनको अहिलेसम्मका परिष्कृत रूपहरूमध्ये उच्चतम रूपमा पुर्याउन का लागि यो पार्टी बनेको, जहाँ जनता अधिकार सम्पन्न हुन् भनेको गरिबी हुनु भएन, गरिबी निवारण हुनु पर्यो, खाना लाउन जनताले पाउनु पर्यो। मुख्य अधिकार त त्यो हो नि, बाँच्न पाउने अधिकार चाहिँ मुख्य अधिकार, बाँच्नु मुख्य कुरा।
चिनिया कम्युनिस्ट पार्टीको संघर्ष, सफलता र हाल चीनको तीव्र आर्थिक विकासलाई दृष्टान्तका रूपमा प्रस्तुत गर्दै अध्यक्ष ओलीले सबै कुरामा तयार भएर जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन लाग्नुपर्ने बताउनुभयो। पार्टीभित्र औपचारिक स्पष्टता र एकता कायम गरेर समाजवादको यात्रामा अग्रसर हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। इतिहासकालदेखि पार्टीमा औपचारिक स्पष्टता र एकता हुन नसक्दा वाञ्छित उपलब्धि हासिल हुन नसकेको बताउँदै उहाँले पार्टीभित्र विमति ल्याउने तर सही बाटो के हो भनेर पहिल्याउन नसक्ने प्रवृत्ति देखा पर्दै आएको धारणा राख्नुभयो। उहाँले प्रतिक्रियावादीले कम्युनिस्ट पार्टीलाई विभाजन गराएर राज गर्ने नीति लिए पनि पुष्पलालले पार्टी एकताको प्रयास गरेको स्मरण गर्नुभयो। अध्यक्ष ओलीले आफूलाई जे लाग्यो त्यही सही भन्ने प्रवृत्तिबाट मुक्त भई सही कुरा अपनाउने र त्यसमा अडिग रहने इमान्दारिता नेता कार्यकर्तामा आवश्यक हुने बताउनुभयो। प्रधानमन्त्री ओलीले अहिले पार्टीभित्र तीन खाले प्रवृत्ति देखिएको बताउनु भएको छ। ओलीले सही र सत्य विचारमा अडिने र त्यसलाई अघि बढाउन सक्नुपर्ने बताउनु भएको हो। पार्टीमा अहिले केही प्रवृत्तिहरू देखिएका छन्। पार्टीमै भोट फटाएको तर नेतृत्व दिन नसक्ने, विमति जन्माउने तर सही बाटो के हो त्यो पहिलाउन नसक्ने ओलीले भन्नुभयो। असहमति राखेर आफूलाई फरक देखाउन खोज्ने प्रवृत्ति बढी छ। उहाँले त्यस्ता प्रवृत्ति प्रतिक्रियावादी शक्तिको पछि लाग्ने गरेको पनि बताउनुभयो। प्रतिक्रियावादी शक्तिले त अन्तर्विरोध पैदा गरेर राज गर्न खोजिहाल्छ, उसको नीति नै त्यही हो, ओलीको भनाइ छ।
हाम्रो पार्टीले जसरी विकास गर्नुपर्थ्यो त्यसरी विकास गर्न सकेन। वैचारिक स्पष्टता जस्तो हुनुपर्थ्यो र त्यस स्पष्टतामा एकता जस्तो हुनुपर्थ्यो, त्यो भएन। तुलनात्मक रूपमा कमरेड पुष्पलालले सही विचार लिएको देखिन्छ। कोही विचारहीन अकडा कुरा गरेर बस्ने, भोटो चाहिँ फटाउने तर नेतृत्व दिन नसक्ने, यस प्रकारका अवस्थाहरू बसेका रहे। विमति जनाउने तर सही बाटो के हो त्यो पहिलाउन नसक्ने, असहमति राखेर आफूलाई कुछ हौँ भन्ने पृथक देखाउने प्रवृत्तिहरू। अर्को प्रतिक्रियावादी शक्तिहरू त उहिलेदेखि शासन गरिआएका चतुर हुन्छन् नै, शासनमा उनीहरूको माहिरता हुन्छ नै। विभाजन गर, टुक्र्याउ, राज गर, अन्तर्विरोध पैदा गर, टुक्र्याउ र राज गर, उनीहरूको नीति हुन्छ नै।
अध्यक्ष ओलीले सबै ठाउँको अन्तर्विरोध पार्टीको मुख्य नेतृत्वले समाधान गर्न नसक्ने भन्दै विचारका आधारमा सम्बन्धितहरूले नै मिलाउन सक्नुपर्ने बताउनुभयो। ओलीले नेता कार्यकर्तातर्फ लक्षित गर्दै भन्नुभयो, पुष्पलालले सकेनन् भनेर हुन्न, हामीलाई मार्क्सवादी बनाउन कार्ल मार्क्स आफै नेपालमा आएका थिए र लेनिन एंगेल्स आएका थिए, त्यसैले सही विचार र नेतृत्वलाई अघि बढाउन कोही आउनु पर्दैन।